दर्शक महानुभावहरू, आजको यस एपिसोडमा वृष राशिको लागि 2022 कतिको फलीभूत छ, कतिको सार्थक छ, कतिको सफल छ र कतिको सावधानी अपनाउनु पर्नेछ, यस एपिसोडमा मैले सेक्टर वाइज विश्लेषण गर्नेछु। अप्रिलको महिनासम्म दुई पार्टमा हुनेछ, अप्रिलको महिनासम्म र अप्रिलदेखि अघिल्लो जनवरीसम्मको दुई फेसमा मैले विश्लेषण गर्नेछु। भिडियो पुरा हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, भाग्यमानी त्यो व्यक्ति होइन जसले सबै चिजहरू जन्मदा पाएको हुन्छ अथवा सबै चिज भएको ठाउँमा जन्मिएर उपभोग गर्छ, त्यो भाग्यमानी पनि होइन, पुरुषार्थ पनि होइन। पुरुषार्थ र भाग्यमानी जो हो त्यो व्यक्ति हो जसको जन्मदा केही पनि छैन अथवा केही नभएको घरमा जन्मिएर पनि, केही नभएको ठाउँमा जन्मिएर पनि हराभरा बनाएर इज्जतको जिन्दगी बाँच्दछ भने ऊ भाग्यमानी व्यक्ति हो। अनि ग्रहको प्रभाव मानिसको जीवनमा हर कदममा शुभाशुभ प्रभावहरू प्रत्येक दिनदेखि लिएर गएर जिन्दगीको अन्तिमसम्म मृत्यु पनि ग्रहले नै गराउने हो। जन्मदेखि मृत्युसम्म ग्रहको प्रभाव हुन्छ। दर्शक महानुभावहरू, हाम्रो अगाडिपट्टि आइराखेको नयाँ वर्ष 2022 इस्वी सम्वत 2022 को वार्षिक राशिफलको श्रृङ्खलामा आज म तपाईहरूलाई वृष राशिको वार्षिक भविष्यफल र गतिविधिको बारेमा जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, यो एपिसोडमा मैले वृष राशिको आमा, बुवा, दाजुभाइ, दिदीबहिनी सबै भक्तहरूको लागि यसमा आर्थिक गतिविधि, परिवारिक सुख, शिक्षा र तपाईको शिक्षा, सन्तान, प्रेम प्रसङ्ग, लभ रिलेसन, विवाह, वैवाहिक जीवन, परिवारिक सुख अनि समग्रमा ओभरअल वर्षभरिको एसेसमेन्ट, कहाँ सावधानी अपनाउनु पर्छ, कहाँ होसियारी अपनाउनु पर्छ र कहाँ अवसरको फाइदा उठाउनु पर्छ, यी सबै चिजमा सूक्ष्म रूपमा विश्लेषण गर्नेछु। र यो एपिसोडमा विशेष गरी अप्रिलको महिनासम्मको यसलाई दुई भागमा, यो एपिसोडलाई दुई भागमा बाँडेर हेर्न सक्नुहुनेछ, एनालाइसिस गर्न सक्नुहुनेछ। किनभने अप्रिलसम्मको स्थिति एउटा छ। अप्रिलमा सबैभन्दा लामो समय भोग गर्ने ग्रहहरू, गोचर भोग गर्ने ग्रहहरू देवगुरु बृहस्पति, राहु, केतु र शनि। शनि 2.5 वर्ष एउटा राशिमा गोचर गर्दछ, राहु केतु 18 महिना र देवगुरु बृहस्पति 12 देखि 13 महिना एउटा राशिमा गोचर गर्छ। सबभन्दा ग्रहमण्डलमा लामो समय भोग गर्ने एउटा राशिमा गोचर गर्नेवाला ग्रह पनि नै हुन् र यिनीहरूको नै प्रभाव सबभन्दा सौर्यमण्डलमा, ग्रहमण्डलमा अधिक छ। नराम्रो प्रभाव पनि छ, राम्रो प्रभाव पनि छ। राम्रो प्रभाव देवगुरु बृहस्पतिको सर्वत्र राम्रो प्रभाव रहन्छ राम्रो अवस्थामा गोचर गर्दाखेरि भने शनिको राम्रो पनि रहन्छ, नराम्रो पनि रहन्छ भने राहु र केतुको धुवाँ हो, भ्रम हो र यसले मतिहीन गरेर दुःख दिने कष्टकर षड्यन्त्रकारी ग्रह। अनि यसको यी तिनटै ग्रहहरूको उत्तिकै प्रभाव रहन्छ। प्रभावशाली ग्रह लामो समय गोचर गर्दछन्। त्यसैले गर्दा अप्रिलको महिनामा 12 अप्रिलमा राहु र केतुले राशि परिवर्तन गर्दैछन्। 13 अप्रिलमा नै तुरुन्तै भोलिपल्ट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन्। त्यसै गरी 29 अप्रिलको शनिदेवले राशि परिवर्तन गर्दैछन्। त्यसै गरी बीचमा शनि र देवगुरु बृहस्पतिको वक्रचाल पनि हुनेछ भने शनिको वक्रचालमा हाहाकार मचिनेछ अथवा अशुभत्वमा वृद्धि हुनेछ भने देवगुरु बृहस्पतिको प्रभावमा अझै 3 गुणा वृद्धि हुनेछ। शुभ ग्रहको शुभत्वमा वृद्धि हुनेछ 3 गुणा भने पाप ग्रहको नीचत्वमा अथवा अशुभत्वमा वृद्धि हुनेछ 3 गुणा। यसरी बुझ्न पर्नेछ। र म तपाईहरूलाई वर्षभरिको गतिविधिको बारेमा जानकारी गराउनेछु। तपाईहरू जो दर्शकहरू जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, यो वर्षभरिको राशिफल हो। तपाईहरूलाई यो च्यानल मन पर्यो, राम्रो लाग्यो भन्ने दर्शक महानुभावहरू, तपाईहरूसँग मेरो गुजारिस छ, अनुरोध छ, रिक्वेस्ट छ, च्यानल यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। मित्रजनहरू, परिवारजनहरू, आफन्तजनहरू जो वृष राशिको हुनुहुन्छ उहाँहरूसम्म पुर्याइदिनुहोस्। तपाईँहरूले व्यापक गरिदिनुहोस्। देश विदेशमा रहनुभएका हाम्रा मित्रहरूसम्म यो ज्ञानको च्यानल हो, ज्ञानको सन्देश हो, ज्ञानको एपिसोड हो, उहाँहरूसम्म पुर्याइदिनुहोस्। किनभने तपाईँको एउटा सेयरले, लाइकले, सब्सक्राइबले, मसँग जोडिनाले के फाइदा? सधैँ ज्ञानको भिडियो प्राप्त गर्नुहुन्छ। अनि तपाईँले सेयर गरिदिँदा मलाई के फाइदा? मेरो मनोबल उच्च हुन्छ। र यदि तपाईँले सेयर गर्दा र त्यो रेन्जमा त्यो हेर्नुहोस्, एउटा कुरो म कहिले काहीँ अर्को एउटा च्यानलमा हिन्दी भाषामा अगर यदि मैले एपिसोड बनाएँ भनेदेखि हिन्दी भाषीहरू अथवा इन्डियनहरू सक्दो सेयर गरिदिन्छन्, एक दिनमा धेरैभन्दा धेरै सेयर गरिदिन्छन्, आफ्ना मित्रहरूसम्म पुर्याइदिन्छन्। हामी नेपालीहरू एउटा सेयर गर्दिन, एउटा मित्रलाई यो एपिसोड पठाइदिनलाई पनि कन्जुसाइ गर्छौँ, भिडियो चाहिँ हेर्छौँ। यो किन? तपाईँको खर्च नै हुँदैन। त्यसले गर्दा मेरो रिक्वेस्ट हो, तपाईँको दक्षिणा हुनेछ, तपाईँको तर्फबाट मलाई उपहार हुनेछ, मनोबल उच्च हुनेछ। यदि त्यो रेन्जमा, त्यो लेभलमा पुग्यो भनेदेखि तपाईँको अमेरिकामा रहेको गुगल कम्पनीले मलाई मेरो च्यानललाई 2-4 पैसा मेन्टेनेन्स खर्च कभर हुनेछ। त्यसमा पनि 25% गुगलले दिने भनेको 100मा हामी नेपालीहरूको लागि, भारतीयहरूको लागि उसले सम्पूर्ण ट्याक्स 75% ट्याक्स काटेर 25% दिन्छ। तीमाथि पनि मेरो त त्यो लेभलमा नै तपाईँहरूलाई ज्ञानको भिडियो बाँडिराखेको छु, सबैबाट पुर्याइराखेको छु, मेरो धर्म मैले पुरा गरिराखेको छु। तपाईँहरू कहीँ कतै आफ्नो कर्तव्य र धर्ममा चुक्नु भएको त छैन, एकपल्ट समीक्षा गर्नुहोला। र अब म धेरै विलम्ब नगर्दै वृष राशिको 2022 को गतिविधिलाई अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, मैले अघि नै भनिसकेँ दुई भागमा यो एपिसोडलाई दुई भागमा विभक्त गरेर तपाईहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र बुझ्न पर्नेछ। अब म यहाँ तपाईहरूलाई जानकारी गराउँदछु। अघि नै मोटामोटी तौरमा मैले यहाँहरूलाई भनिसकेँ, 29 अप्रिलसम्म शनि जुन छ, म पहिला पाप ग्रहबाट जान्छु। शनि तपाईको भाग्य स्थानमा नवम स्थानमा गोचर गर्दैछ। यो नवम र दशमको अधिपति हो। तपाईको वृष राशिको लागि भाग्य र कर्म स्थानको अधिपति हो शनिदेव तपाईको लागि। अब अहिलेसम्म तपाईको भाग्य स्थानमा गोचर गरिराखेको छ भने अब यो 29 अप्रिलबाट कर्म स्थानमा गतिशील हुनेछ र यसको दृष्टि तपाईको सुख भावमा, परिवारिक भावमा, चतुर्थ स्थानमा यसको सातौं दृष्टि, पूर्ण दृष्टि पर्नेछ। अनि त्यहाँसम्मको 29 अप्रिलसम्मको फल र तदुपरान्तको त्यसपछि पनि शनिको वक्र अवस्था तपाईको 5 जुनदेखि 23 अक्टोबरसम्म अशुभत्वमा वृद्धि गर्नेछ। सावधानी अपनाउनु पर्नेछ। डेट नोट गरेर राख्नुहोला दर्शक महानुभावहरू, सुन्ने मात्रै होइन, नोट गरेर राख्नुहोस्। र कस्ता किसिमका गतिविधि हुन्छन् सावधानीको समयमा अवश्य सावधानी अपनाउनुहोस्। उपायहरू पनि भनिदिएको हुन्छु, उपाय पनि गर्नुहोस्। त्यसै गरी बृहस्पतिको 29 अप्रिलदेखि जुन दिनमा शनि राशि परिवर्तन गर्छन् त्यही दिनमा देवगुरु बृहस्पति पनि वक्र गतिमा सवार हुनेछन्, यात्रा गर्नेछन्। कहिलेसम्म भन्दा 24 नोभेम्बरसम्म, लामो समय छ। यो समयमा तपाईको शुभत्वको वृद्धि गर्नेछन् देवगुरु बृहस्पतिले। र अब समग्रमा यो भयो ग्रहहरूको वक्रगति, राशि परिवर्तनको मिति कहाँदेखि कहाँ जाँदैछन्। अब म तपाईलाई कुन कुन दृष्टि कहाँ कहाँ पर्दैछ यो पनि तपाईहरूलाई म जानकारी गराउँदैछु। दर्शक महानुभावहरू, बृहस्पतिको शुभ दृष्टि कहाँ कहाँ रहँदैछ? 13 अप्रिलसम्म तपाईको द्वितीय भावमा, धनभावमा देवगुरु बृहस्पतिको दृष्टि छ। चतुर्थ भावमा परिवार र सुख भावमा, सुख साधनको भावमा दृष्टि छ, यो पनि राम्रो भयो।
र छैटौँ भावमा रोग ऋण रिपुको भावमा पनि दृष्टि छ। 13 अप्रिलसम्मको अवस्था। यसले तपाईलाई धन इन्कममा कमी हुन दिँदैन, कुटुम्बको सुखमा कमी हुन दिँदैन त्यहाँसम्म, अनि सुख साधन, भूमि, भवन, वाहन र परिवारिक सुखमा कमी हुने छैन त्यहाँसम्मको अवस्थामा। तद उपरान्तको त्यसपछिको अवस्था भने तपाईको अहिलेको अवस्था देवगुरु बृहस्पतिको तपाईको 10th हाउसमा छ। 10th हाउसमा भावनाश गर्छ देवगुरु बृहस्पतिले। त्यसले गर्दा 10th हाउसमा तपाईको पिताजीको सुख र आशीर्वाद मिले तापनि तपाईको पद, प्रतिष्ठा, मान सम्मान, प्रमोसन, ट्रान्सफर यी चिजहरूमा कहीँ गतिरोध आएको छ भनेदेखि अब उपरान्त तपाईको 13 अप्रिलबाट यी बाटोहरू फुक्नेछ, यी बाटोहरू फुक्नेछ। र त्यसपछिको अवस्था कहाँ कहाँ दृष्टि हुन्छ अब ध्यान दिनुहोस्। तिनटै अति महत्त्वपूर्ण ठाउँमा दृष्टिपात हुँदैछ। कहाँ कहाँ? तृतीय भावमा, तृतीय भावमा दृष्टि हुँदैछ पराक्रमको ठाउँ, पराक्रमको भाव हो। पञ्चम स्थान शिक्षा र सन्तानको भावमा, प्रेमको भावमा देवगुरु बृहस्पतिको दृष्टि हुनेछ। त्यसपछि गएर सप्तम स्थानमा पत्नी, लाइफ पार्टनर, बिजनेस पार्टनरको घरमा दृष्टि हुनेछ। यो सुखद भन्नुपर्छ। देवगुरु बृहस्पतिको दृष्टि र गोचर वर्षभरि नै तपाईको लागि राम्रो मान्नु पर्दछ, शुभ मान्नु पर्दछ र अति सुखद भनिन्छ। बधाई छ तपाईलाई। अब त्यसै गरी राहु तपाईको 13, यो राहुको 12 अप्रिलसम्मको अवस्था तपाईको लग्नमा छ, वृष राशिमा उच्च हुन्छ राहु। तर जुन राशिमा गोचर गरिराखेको छ उच्चको फल अरू राशिले पाउँछन्, जुन राशिमा गोचर गरिराखेको छ मति भ्रष्ट गरिदिन सक्छ, भ्रमको सिर्जना गर्दछ, संशयहरू उत्पन्न गरिदिनेछ र क्रोध र भ्रमहरूले तपाईलाई तनाव दिन सक्दछ। त्यो अवस्था छ 12 अप्रिलसम्मको अवस्था। र सप्तम स्थानमा केतुको गोचर, यो जहिले पनि विपरीत ध्रुवमा हुन्छ र यो वक्रचाल उल्टो गति, अन्य ग्रहहरू 1 2 3 4 गरेर जान्छन् भनेदेखि यो चाहिँ 1 12 11 यसरी उल्टो चाल चल्छ। राहु र केतु विपरीत दिशामा घुम्छ, यो विपरीत वृत्तमा हुन्छ। दर्शक महानुभावहरू, यसरी गोचर गर्दछ। अनि तपाईको तद उपरान्त 12 अप्रिलदेखि उपरान्तको अवस्था भने राहु 12औंमा जानेछ। 12औंको राहुले सुखद परिणाम दिन्छ। राहु र केतु 6 र 12मा जहिले पनि शुभ फल दिन्छन्, यो चाहिँ अपवादको रूपमा। अनि शुक्र 12औं घरमा शुभ फल प्रदान गर्छ अपवादको रूपमा। अनि राहु र जहिले पनि 3 6 10मा अनि 11मा पनि शुभ फल दिन्छ राहुले। अनि यो भावमा छैटौँ भावमा राहु वा केतु दुईटै छन् र यदि पाप राशिमा शत्रु राशिमा गोचर गरेका छैनन् भने यसलाई उत्कृष्ट भन्नुपर्छ। यदि पाप राशि र शत्रु राशिमा गोचर गरेको छ र राहु स्वयं पीडित छ वा अन्य ग्रहको प्रभावमा छ भने 12औंको राहुले जेल यात्रासम्म गराउँछ, मानसिक तनाव दिन्छ, डिप्रेसनमा लैजान्छ अनि अपराध कर्महरू गराइदिन्छ, भ्रममा लैजान्छ र तपाईँलाई मुद्दा मामिला अप्ठ्यारोमा पनि लैजान्छ। सावधानी आवश्यकता छ। कसरी भन्दा कुण्डली अध्ययन गरेर। दर्शक महानुभावहरू, अब म तपाईँको विलम्ब नगरिकन, यहाँ विलम्ब नगरिकन तपाईँलाई जानकारी गराउन चाहन्छु। पहिला अप्रिलको महिनासम्मको स्थितिमा, अप्रिलको महिनासम्म मैले संक्षिप्तमा तपाईँलाई भने जबरजस्त छ देवगुरु बृहस्पतिको, म त्यसैलाई रिपिट गर्न चाहन्न। अब तपाईँको इन्कमको अवस्था अप्रिल 13सम्म मजबुत रहनेछ, राम्रो रहनेछ। र तद उपरान्त यहाँ दृष्टि तपाईँको, यहाँ दृष्टि राहुको दृष्टि बदलिन्छ, शनिको दृष्टि बदलिन्छ, जसले गर्दाखेरि तपाईँको जुन स्पिड छ त्यसलाई अलिकति कम गराउन सक्छ, अलिकति कम गराउन सक्छ। र अब शनि भाग्य भावमा, तपाईँको भाग्य भावबाट कर्म भावमा जान्छ, फोर्थ हाउसमा। तपाईँको चाहिँ परिवारिक सम्बन्धमा तितरबितरको स्थिति, मिसअन्डरस्ट्यान्डिङको स्थिति र अलिकति विद्रोहको स्थितिहरू अनि थिर सम्पत्तिमा पनि तपाईँको सुख साधनमा कमी गर्नेछ, परिवारमा कलह क्लेशको स्थितिहरू सिर्जना गर्न सक्छ। सावधानी आवश्यक छ। शनिको उपाय समय समयमा गरिराख्न आवश्यक छ। जुत्ता छाताको दान गर्नुहोला।
जब तपाईको यो अवस्थामा जान्छ। जुत्ता टेन्थ हाउसको शनिले आफ्नो घरमा त पद प्रतिष्ठा मान सम्मान, IT sector, engineering sector र तपाईको चाहिँ बिजनेस केमिकलको सेक्टरमा, होटल लज रेस्टुरेन्ट विदेशसँग रिलेटेड कामहरूमा इजाफा गराउनेछ, तर सुखमा कम गराउनेछ। परिवारिक सुख र परिवारिक सन्तुष्टि सुख साधनमा तनाव दिनेछ। कहीँ न कहीँ यो अवस्था माताको स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्छ, सावधानी अपनाउनु होला। तदुपरान्तको अवस्था, अब तपाईको शनिको अवस्था 5 जुनदेखि चाहिँ यो तपाईको शनिको 23 अक्टोबरसम्मको जुन किसिमको अवस्था छ, विशेष गरी यो 12 चाहिँ जुलाईसम्मको अवस्था 29 अप्रिलदेखि 12 जुलाईको सुखद छ। अनि यो 12 जुलाईदेखिको 5 जुनदेखिको 23 अक्टोबरसम्मको यो वक्रकाल रहनेछ। यो समयमा सावधानी होसियारीको पनि आवश्यकता छ। तपाईलाई अझै धेरै सुख साधनमा कमी आउनेछ, ऋण लाग्नेछ, ऋण लाग्न सक्दछ, धन फस्न सक्दछ, तपाईको प्रपर्टीहरू गिरवीमा, ऋणमा, धरौटीमा जान सक्छ, माताको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ, भ्रमको स्थितिहरू सिर्जना हुन सक्छ। वक्रकालमा निकै सावधानी अपनाउनु होला। अब त्यसै गरी तपाईको इन्भेस्टको हेरिन्छ द्वितीय भावबाट। द्वितीय भावमा तपाईको अप्रिलसम्मको स्थिति मजबुत छ। इन्भेस्टको लागि तपाईले गोल्डमा इन्भेस्ट गर्नुहोस्, कपडामा इन्भेस्ट गर्नुहोस्, अनि तपाईले हल्दी दालहरू, दाल दलियानमा इन्भेस्ट गर्नुहोस्, लाभ हुनेछ। त्यसपछि गएर तपाईले कुनै कम्पनीहरू, इन्डस्ट्री प्रोडक्टका कम्पनीहरू कस्तो भन्दा शनि छोडेर अन्य प्रोडक्टका कम्पनीहरू अनि प्रसाधनका सामग्रीहरूदेखि श्रृङ्गार डेकोरेसन प्रसाधनका सामग्रीहरू, कृषिका क्षेत्रहरू, यी क्षेत्रमा इन्भेस्ट गर्नुभयो भने राम्रो छ। तदुपरान्तको स्थिति पनि तपाईको वर्षभरि इन्भेस्टको स्थिति यहाँ बृहस्पतिको दृष्टि त रहँदैन, तथापि तपाईको इन्भेस्टको स्थिति राम्रो नै बन्छ। 29 अप्रिलबाट उता विशेष गरी तपाईले चाहिँ 5 जुनबाट उपरान्तको समय भने वक्र शनिकालमा सावधानी अपनाउन आवश्यक छ। त्यो बेलामा तपाईले गरेको लगानी कहीँ न कहीँ वाद विवादमा पर्ने सम्भावना छ। यो थियो तपाईको इन्कम र इन्भेस्टको कुरो। अब परिवारिक सुखको कुरो मैले मोटामोटी शनिको कारणबाट चेन्जिङको कुरो मैले भनिहालेँ। परिवारिक सुखमा सावधानी अपनाउनुहोस्। त्यति बेला 29 अप्रिल एन्ड अगाडिको तपाईको चाहिँ नोभेम्बर 24 सम्मको अवस्था तपाईको देवगुरु बृहस्पतिको समय, मैले यहाँ बिचमा अलिकति करेक्सन गरेँ, देवगुरु बृहस्पतिको चाहिँ समय यो चाहिँ 29 अप्रिलदेखि 24 नोभेम्बरसम्मको सुखद र 5 जुनदेखि 23 अक्टोबरसम्म यो शनिको वक्रकाल सावधानी, यसलाई दुईटैलाई हेर्नुहोला। तर पनि यही अवधिमा शनिको वक्रकालमा बृहस्पतिको वक्रकाल भएको हुनाले धेरै डराउनु पर्ने चाहिँ छैन है, किनभने शुभत्वमा 3 गुणा वृद्धि पनि त भएको छ, अशुभत्वमा 3 गुणा वृद्धि भयो भने शुभत्वमा 3 गुणा वृद्धि पनि त भएको छ, यही अवधिमा पर्दछ। त्यसले गर्दा त्यति धेरै डराइहाल्न, किनभने शुभत्वको नोभेम्बरसम्म छ, अशुभत्वको अक्टोबरसम्म छ, त्यसले गर्दा पनि शुभत्व धेरै छ तपाईँकोमा, आत्तिनु पर्ने अवस्था छैन। अब आयो पालो सन्तान र शिक्षाको स्थिति। सन्तान र शिक्षाको स्थिति हेर्नुहोस्, देवगुरु बृहस्पति ज्ञान र विद्याको पनि कारक हो, अधिपति हो। यो पञ्चम दृष्टि तपाईँको चाहिँ पञ्चम स्थानमा, उसको चाहिँ पञ्चम स्थान, तृतीय स्थान, पञ्चम स्थान र सप्तम स्थानमा दृष्टिपात हुँदैछ। जबरजस्त तपाईँको लागि मेडिकल फिल्डको मान्छेहरू, टेक्निकल फिल्डको ज्ञानको, अनि तपाईँको चाहिँ ज्योतिष विद्या धर्मशास्त्रका विद्यार्थीहरू, लेक्चरर्सहरू, अनि तपाईँको चाहिँ पत्रकारहरू, बोलेर वाणीको कामहरू गर्ने, त्यसपछि एस्ट्रोलोजरहरू, एटोनोमी सेक्टरमा पढ्नेहरू र स्पिरिचुअल साइन्सको प्र्याक्टिस गरिराखेकाहरू, जो जसले शिक्षा क्षेत्रबाट विदेशको लागि तपाईँहरूले प्रयास गर्नुभएको छ अथवा कुनै कम्पिटिसन फेस गरेर रिजल्टको वेटिङमा हुनुहुन्छ, निश्चित रूपमा सफलताको सङ्केत गरेको छ। सन्तानको लागि 12 अप्रिलसम्मको स्थिति अलिकति मिसअन्डरस्ट्यान्डिङको स्थितिहरू यहाँ विद्यमान छ भने तदुपरान्तको अवस्थाहरू अझै राम्रो हुनेछ। परिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, सन्तानको सुखमा वृद्धि हुनेछ र यो क्षेत्र तपाईको लागि उत्कृष्ट वर्षभरि नै रहनेछ। किनभने देवगुरु बृहस्पतिको यहाँ पञ्चम स्थानमा दृष्टि पूर्ण दृष्टि छ। त्यसैले तपाईले सन्तानबाट सुखानुभूति गर्न सक्नुहुनेछ र शिक्षामा सफलता मिल्नेछ, प्रेम विवाहमा कन्भर्ट हुनेछ र यी सबै चिज, तिनटै चिजहरूले तपाईलाई हर्षित तुल्याउनेछ। अर्को चिज अब ऋण रिपु रोगको भाव, तपाईको चाहिँ शत्रुको भाव, रिपु भनेको ऋण, शत्रु र रोगको भाव छैटौँ भावबाट चाहिँ यसको अध्ययन गरिन्छ दर्शक महानुभावहरू। अब यसमा तपाईको शनिको दृष्टि छैटौँ भावमा रहेको छ। शनिको छैटौँ भावमा ऋण रिपु रोगको भावमा दृष्टि गरेको छ। यो भावलाई यसले कहीँ जलाइदिन सक्छ। अलिकति चोट चपेट, शनिको काम हो चोट चपेट अपरेसन, यसको सम्भावनाहरू गराइराखेको छ। अर्को चिज तपाईँको छैटौँ घरमा अप्रिलसम्मको स्थिति पनि देवगुरु बृहस्पतिको छ। त्यहाँसम्म त डराउनु पर्ने स्थिति छैन। ऋणबाट मुक्ति, कुनै पनि शुभ कार्यहरू गर्नु छ भने तपाईँले अप्रिल 13 सम्म ठुला कार्यहरू, ठुला योजनाहरू गर्नुहोस्। त्यो तदुपरान्त अलिकति बिमारीमा खर्च गराउन पनि सक्छ शनिले। अनि चोट चपेटको पनि सम्भावनाहरू छ। शत्रुहरू जुर्मुराउनेछन् तर जित्न सक्ने छैनन्, ढुक्क हुनुहोस्। अनि यो समयबाट अगाडिको तपाईँको विशेष गरी 5 जुन टु 23 अक्टोबर निकै सावधानीको समय छ। यहाँ शत्रु पनि वृद्धि हुनेछन्, रोगले पनि च्याप्नेछ, अनि तपाईँको अचानक अनएक्सपेक्टेड दुर्घटनाहरू हुन सक्छ। यो बिचमा तपाईँलाई अलिकता टेन्सनको स्थितिहरू सिर्जना हुन सक्दछ। यो बिचमा सावधानी अपनाउनुहोस्। जसको कुण्डलीमा शनिको बलाबलको स्थिति राम्रो छ, शुभत्वमा वृद्धि हुनेछ र मैले भनेको शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। जसको कुण्डलीमा शत्रुग्रही पाप ग्रहको चपेटमा छ अथवा पापाक्रान्त छ अथवा पाप ग्रहको दृष्टिमा शनि छ, एक आपसमा कन्ट्राडिक्ट अवस्थामा शनि पीडित छ भने अझै तपाईँको पीडामा वृद्धि हुनेछ। यसको लागि तपाईँहरूले समग्रमा वर्षको जानकारी लिनको लागि र सावधानी र अवसरको अझै पूर्ण जानकारी यो चन्द्र राशिको आधारमा, तपाईँको जन्म राशिको आधारमा, राशिको नामको आधारमा यो फल लागू हुनेछ अथवा मैले चन्द्र राशिको आधारमा प्रेडिक्सन गरेको छु। अझै विस्तृत जानकारी र कारण निवारण, समस्या र समाधान यी दुईटै चिजहरू चाहनुहुन्छ, चारवटै रिजल्ट चाहनुहुन्छ, तपाईँ दुईटा समस्या, समाधान, कारणको निवारण चाहनुहुन्छ भने एकपटक जन्मपत्री लिएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। विदेशमा रहनुभएका मित्रहरूको लागि व्हाट्सएप र भाइबर स्क्रोलमा दिएको छ, तपाईँहरूले पनि अपोइन्टमेन्ट लिएर परामर्श लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, अन्य ग्रहहरू यो बिचमा बुधको राशि परिवर्तन समय समयमा मैले भनेको छु, चन्द्रमाको 2.25 दिन, चन्द्रमाको 2.25 दिनमा गोचर परिवर्तन हुन्छ, एउटा राशि परिवर्तन हुन्छ। अनि त्यसै गरी मङ्गलको 45 टु 48 दिन हुन्छ। अनि त्यसपछि गएर शुक्रको चाहिँ 25, 26, 28 दिनसम्म म्याक्सिमम हुन्छ। 18, 20 र 22 दिनसम्मको वक्र अवस्थामा गएको अवस्थामा लामो हुन्छ, नत्र बुधको यति समय रहन्छ। दर्शक महानुभावहरू, अरू सूर्यको महिनाभरि रहन्छ, एक महिनामा सूर्यले राशि परिवर्तन गर्छन्। यो प्रत्येक महिनाको र प्रत्येक ग्रहको चेन्जिङको आधारमा म तपाईँहरूलाई एलर्ट र जानकारी गराउनेछु। अन्य ग्रहको मेन 3-4 प्लानेट्सहरू, 3 पाप ग्रह र 1 शुभ ग्रह जो लामो समय एउटा राशिमा गोचर गर्दछन् र प्रत्यक्ष रूपमा इफेक्ट तपाईँको जिन्दगीमा पार्दछ, त्यसको सम्बन्धमा मैले विशेष चर्चा गरेको छु। र विक्रमी सम्वतको पनि म अगाडिपट्टि यहाँहरूलाई जानकारी गराउनेछु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला, कमेन्ट अवश्य गर्नुहोला। मलाई आशा छ म्याक्सिमम कमेन्ट गर्नु, सकारात्मक ढङ्गबाट सबै भाषाबाट तपाईँहरूलाई सम्मान मिल्नेछ र आत्मसन्तुष्टि मिल्नेछ। भद्दी भाषा, गन्दी भाषाको प्रयोग नगरिदिनु होला, मेरो अनुरोध हो। र तपाईँको कमेन्ट्स, तपाईँको सेयर, सब्सक्राइब र म्याक्सिमम यसलाई व्यापक गरिदिनुहोस्। यो ज्ञानको भिडियो हो र दुनियाँलाई जानकारी होस्, नेपालमा पनि ज्योतिषको फिल्ड यति बृहत छ र यति महत्त्वपूर्ण छ भनेर। अनि मैले वार्षिक गतिविधि समग्रमा 12 राशिको पनि अन्तिममा सर्टकटमा छोटकरीमा भन्नेछु र 2022मा कस्ता किसिमका घटना परिघटना र दुर्घटनाहरू हुन सक्छन् त्यो विशेष एपिसोड बनाउनेछु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको लागि 2022 सुखद रहोस्, सफल रहोस्। नयाँ वर्ष 2022 को पुनः हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।